कहिलेकाहीँ यस्तो हुन्छ नि, दिनभरिको दौडधुपपछि ओछ्यानमा पल्टिँदा मनमा आउँछ, आजको दिन गयो कहाँ, मैले गरेँ के आखिर? हो, हामी सबैले कहिले न कहिले यस्तो महसुस गरेका छौँ, एउटा अस्तव्यस्त, प्रतिक्रियात्मक दिन जहाँ सबै कुरा आफ्नो नियन्त्रण बाहिर गए जस्तो लाग्छ। तर के होला यदि हरेक दिनलाई एउटा नयाँ ताजा अवसरको रूपमा हेर्न सकियो भने? आज हामी स्टिभ च्यान्डलरको चर्चित किताब 100 Ways to Motivate Yourselfबाट एउटा यस्तै शक्तिशाली विचारको बारेमा कुरा गर्दैछौँ, जसले हाम्रो हरेक दिनलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। यो सरल तर निकै गहिरो अवधारणा हो, जसले हाम्रो सामान्य दिनलाई पनि एउटा उत्कृष्ट कृति बनाउन सिकाउँछ। आउनुहोस्, यसमा अलि गहिरिएर डुबौँ है त।
ल, सुरुमै एउटा सिधा प्रश्न। तपाईँको दिन एउटा उत्कृष्ट कृति हो कि भद्रगोल? सोच्नुहोस् त, जब राति सुत्ने बेला हुन्छ, के तपाईँले दिनभरि गरेका कामहरूमा गर्व र सन्तुष्टिको सास फेर्नुहुन्छ? एक किसिमको शान्ति कि आजको दिन मैले चाहे जसरी बिताएँ भन्ने भाव, वा दिनभरि अरूको माग र अनावश्यक कुराहरूमा दौडँदा दौडँदै थाकेर चुर हुनुहुन्छ? यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्र हो, किनभने यसको जवाफले नै हाम्रो जीवनको गुणस्तर कस्तो छ भन्ने कुरा देखाउँछ।
त्यसो भए लागौँ हाम्रो पहिलो खण्डतिर। तपाईँको दिन, तपाईँको क्यानभास। यो सम्पूर्ण अवधारणाको मुटुमा एउटा सरल तर असाध्यै शक्तिशाली रूपक लुकेको छ। यो एउटा यस्तो विचार हो जसले हामीलाई बेचारा वा पीडितको मानसिकताबाट बाहिर निकालेर हाम्रो आफ्नै जीवनको सृजनाकर्ता बनाउन सक्छ। आउनुहोस्, यो रूपकको शक्तिलाई बुझौँ, जसले हाम्रो हरेक बिहानलाई साँच्चीकै नयाँ बनाइदिन सक्छ।
एक क्षणको लागि कल्पना गर्नुहोस् त, आज बिहान जब तपाईँ उठ्नुभयो, त्यो क्षणलाई याद गर्नुहोस्। बाहिरको कोलाहल सुरु हुनुभन्दा अघिको त्यो शान्त समय। तपाईँको हरेक दिन वास्तवमा एउटा खाली कलाकारको क्यानभास जस्तै हो। हो, हरेक बिहान तपाईँलाई एउटा नयाँ सफा क्यानभास दिइन्छ। हिजोका गल्तीहरू, तनावहरू, ती सबै मेटिसके। यो क्यानभास खाली छ, सम्भावना नै सम्भावनाले भरिएको छ। अब यसमा के कोर्ने, कुन रङहरू भर्ने, कस्तो चित्र बनाउने, त्यो सबै शक्ति तपाईँकै हातमा छ। कस्तो गजबको कुरा हो, होइन त? हरेक दिन एउटा नयाँ सिर्जनाको अवसर।
अब लागौं दोस्रो खण्डमा, अनावश्यक छिटाहरू। तर के हुन्छ जब हामी त्यो खाली क्यानभासलाई निष्क्रिय रूपमा हेरिरहन्छौँ? के हुन्छ जब हामी त्यो कुची उठाउन हिचकिचाउँछौँ? दुःखको कुरा, त्यो क्यानभास खाली चाहिँ बस्दैन। अब हामी हेर्नेछौँ कि हाम्रो उत्कृष्ट कृति बन्न सक्ने दिन कसरी अनावश्यक रङ्गहरूको छिटाले भरिएर भद्रगोलमा परिणत हुन्छ।
हो, जब हामी सक्रिय रूपमा आफ्नो दिनको योजना बनाउँदैनौँ, जब हामी आफ्नो उद्देश्य तय गर्दैनौँ, तब बाहिरी कुराहरूले हाम्रो दिनलाई आफ्नो कब्जामा लिन्छन्। अरू मानिसका प्राथमिकताहरू, नसोचेका घटनाहरू र नकारात्मकताले हाम्रो क्यानभसमा रङ छ्याप्न थाल्छन्। हामीले नचाहेका रङहरू र आकृतिहरूले हाम्रो सुन्दर क्यानभस भर्न थाल्छन् र हामी केवल प्रतिक्रिया दिइरहेका हुन्छौँ, सृजना गरिरहेका हुँदैनौँ।
अब यी नकारात्मक छिटाहरू आउँछन् कहाँबाट? हेरौँ है त केही सामान्य उदाहरणहरू। इन्टरनेटका ती अनावश्यक गफहरू जसले हाम्रो समय र मानसिक ऊर्जा दुवै खान्छन्। रेडियोमा बज्ने विज्ञापनहरू जसले हामीमा अभावको भावना जगाउँछन्। समाचारमा आउने नकारात्मक घटनाहरू जसले हाम्रो मनमा डर पैदा गर्छन्। कसैको आलोचना वा अफिसको राजनीति, यी सबै ससाना नकारात्मक छिटाहरू हुन्। छुट्टाछुट्टी हेर्दा सामान्य लागे पनि यी सबै मिलेर बिस्तारै बिस्तारै हाम्रो दिनको सुन्दरता र हाम्रो मानसिकतालाई बिगार्न सक्छन्, हाम्रो क्यानभासलाई धमिलो बनाइदिन्छन्।
यो भनाइले निष्क्रिय दृष्टिकोणको परिणामलाई एकदमै स्पष्ट पार्छ। जहाँ कला हुन सक्थ्यो, त्यहाँ तपाईँले भद्रगोल देख्ने सम्भावना बढी हुन्छ। अर्को शब्दमा भन्नुपर्दा, जहाँ उद्देश्य सुन्दरता र सन्तुष्टि हुन सक्थ्यो, त्यहाँ केवल अर्थहीन गतिविधि, तनाव र पछुतो मात्रै बाँकी रहन्छ।
अनि कुरा यतिमै सकिँदैन। यो भद्रगोलको असर त्यही दिनमा मात्र सीमित हुँदैन। एउटा खराब, अस्तव्यस्त दिनले हाम्रो निद्रामा असर गर्छ, जसले गर्दा हामी अर्को दिन थकित र अलमल्ल परेर उठ्छौँ। यसले एउटा नकारात्मक चक्र सुरु गर्छ, जहाँ थकान र अन्योलले अर्को दिनको क्यानभासलाई पनि सुरुदेखि नै बिगार्ने सम्भावना बढ्छ। हामी एउटा यस्तो दुष्चक्रमा फस्छौँ, जहाँ हरेक दिन उस्तै भद्रगोलपूर्ण लाग्न थाल्छ।
तेस्रो खण्ड, चित्र कोर्ने स्वतन्त्रता। तर यहाँ राम्रो खबर पनि छ। हामी त्यो नकारात्मक चक्र तोड्न सक्छौँ। हामी सधैँ पीडित बनिरहनु पर्दैन। अब हामी सबैभन्दा महत्त्वपूर्ण मोडमा जाँदैछौँ। त्यो क्षण जब हामी पीडितको भूमिकाबाट बाहिर निस्केर आफ्नो जीवनको कलाकार बन्छौं। यो हो सशक्तिकरणको सुरुवात। यो विचार साँच्चैकै शक्तिशाली छ। परिवर्तनको लागि पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको कुनै ठूलो काम गर्नु होइन, केवल सचेत हुनु हो। जब हामीलाई थाहा हुन्छ कि हाम्रो क्यानभासमा अनावश्यक रङहरू छ्यापिँदैछन्, जब हामीले यो भद्रगोललाई चिन्न थाल्छौं, तब मात्र हामीसँग त्यसलाई रोक्ने र केही फरक छनौट गर्ने शक्ति आउँछ। हो, यो सचेतता नै स्वतन्त्रताको पहिलो पाइला हो।
त्यसो भए यो सन्दर्भमा स्वतन्त्रता भनेको के हो त? यो भनेको आफ्नो अवस्थालाई बाहिरबाट एक दर्शकको रूपमा हेर्न सक्ने क्षमता हो। भद्रगोलको बीचमा फस्नुको सट्टा एक कदम पछाडि हटेर सोध्नु हो, यहाँ के भइरहेको छ? के म यही चाहन्छु? यो बुझ्नु कि जे भइरहेको छ त्यो अन्तिम सत्य होइन र हामीसँग अझै पनि राम्रो चित्र बनाउने विकल्प सधैँ छ। हो, यो नै साँचो स्वतन्त्रता हो।
यो स्लाइडले निष्क्रिय पीडित र सक्रिय कलाकारबीचको भिन्नतालाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, पीडितले परिस्थितिलाई आफूमाथि हावी हुन दिन्छ, जे भेटिन्छ त्यही स्वीकार गर्छ, जबकि कलाकारले आफ्नो दिनको लगाम आफ्नो हातमा लिन्छ। के पढ्ने, के सुन्ने र आफ्नो बहुमूल्य ध्यान केमा केन्द्रित गर्ने भन्ने निर्णय आफै गर्छ। कलाकारले प्रतिक्रिया दिँदैन, सृजना गर्छ। एकछिन सोच्नुहोस् त, हामी प्राय कुन भूमिकामा हुन्छौँ?
अब चौथो खण्ड, कसरी कलाकार बन्ने? ल, सिद्धान्त त बुझियो, यो निकै प्रेरणादायी पनि छ, तर यसलाई व्यवहारमा कसरी उतार्ने? पीडितबाट कलाकार बन्ने यात्रा कसरी सुरु गर्ने? यसका लागि हामी समय व्यवस्थापनका गुरु डेनिस डिटनको एउटा गहन पाठलाई हेर्नेछौँ, जसले हामीलाई समयलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्न सिकाउँछ।
डिटनको मुख्य दर्शन यही हो, हामी समय व्यवस्थापन गर्न सक्दैनौँ, हामी केवल आफैलाई व्यवस्थापन गर्न सक्छौँ। समय त आफ्नो गतिमा बगिरहन्छ, हामी त्यसलाई रोक्न, छिटो वा ढिलो गर्न सक्दैनौँ। तर हामी त्यो समयमा के गर्छौँ, आफ्नो कुची कसरी चलाउँछौँ, त्यो हाम्रो नियन्त्रणमा हुन्छ। महत्त्वपूर्ण कुरा समयलाई नियन्त्रण गर्नु होइन, बरु आफूलाई र आफ्ना छनौटहरूलाई नियन्त्रण गर्नु हो। यो नै आफ्नो दिनको कलाकार बन्ने आधार हो।
यसको मतलब के हो भने आफ्नो दिनलाई मिनेट मिनेटको कठोर तालिकामा बाँध्ने इन्जिनियर बन्नुको सट्टा एउटा कलाकारको जस्तो रचनात्मक र दृष्टिकोणमा आधारित जीवन जिउने मानसिकता अपनाउनु। इन्जिनियरले व्यवस्थापन गर्छ, कलाकारले सृजना गर्छ। हामीले आफ्नो दिनलाई व्यवस्थापन होइन, सृजना गर्ने लक्ष्य राख्नुपर्छ, एउटा भिजनका साथ।
यहाँ तीनवटा सरल तर जीवन परिवर्तन गर्न सक्ने चरणहरू छन्। पहिलो चरण, हरेक बिहान उठ्ने बित्तिकै आफ्नो फोन हेर्नुअघि वा अरू केही सोच्नुअघि एकछिन शान्त भएर आफ्नो दिनलाई एउटा सफा खाली क्यानभासको रूपमा हेर्नुहोस्। दोस्रो चरण, अनि आफैलाई त्यो महत्त्वपूर्ण प्रश्न सोध्नुहोस्, आज यो क्यानभासमा कसले चित्र बनाउँछ? बाहिरी परिस्थिति, अरू मानिसहरू कि म आफै? यो प्रश्नले तपाईलाई नियन्त्रणको महसुस गराउँछ। र अन्तमा तेस्रो चरण, निर्णय गर्नुहोस्। आज तपाईँ कस्तो चित्र बनाउन चाहनुहुन्छ? शान्तिको, उत्पादकत्वको वा खुशीको? एक वा दुई मुख्य रङहरू छान्नुहोस् र दिनभरि त्यसमा ध्यान केन्द्रित गर्ने संकल्प गर्नुहोस्।
ल, अब हामी हाम्रो विश्लेषणको अन्तिम र प्रेरणादायी निष्कर्षमा आइपुगेका छौँ। यो केवल सुन्नको लागि मात्र होइन, यो तपाईँको लागि दैनिक कार्य आह्वान हो, जसले यो सम्पूर्ण विचारलाई तपाईँको जीवनको हिस्सा बनाउन मद्दत गर्नेछ।
आखिरमा हरेक दिनको सुरुमा कुरा यतिमै आएर टुङ्गिन्छ कि हामी अन्धो परिस्थितिको शिकार बन्छौँ, दिनभरि हावाले उडाएको पात जस्तै यताउता भौतारिन्छौँ, वा हामी आफ्नो हातमा कुची र रङको प्यालेट लिएर दृढतापूर्वक आफै आफ्नो दिनको उत्कृष्ट कृति सिर्जना गर्छौँ। यो छनौट हरेक बिहान, हरेक क्षण हामीसँग हुन्छ। आज तपाईँको क्यानभास खाली र सफा छ, असीम सम्भावनाहरूले भरिएको छ। त्यसो भए प्रश्न यही हो, आज तपाईँको उत्कृष्ट कृति कसले बनाउनेछ?